दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा केही दिन अघि राष्ट्रिय शक्ति नेपाल र नेपाली काङ्ग्रेस बीपी बीच कार्यगत एकता भएको छ। नेपाली काङ्ग्रेस बीपी के साँच्चीकै राज संस्था र हिन्दू राष्ट्रको पक्षमा, सङ्घीयता खारेजको पक्षमा उभिएको हो क्लियर रूपमा? किनभने राष्ट्रिय शक्ति नेपालले भन्दै आएको छ कि नेपालमा राज संस्था पुनर्स्थापित गर्नका लागि हामी यो व्यवस्था पनि मान्दैनौँ, यो संविधान पनि मान्दैनौँ र यो संविधान अन्तर्गत हामी दल दर्ता भएर अगाडि जाँदैनौँ। नेपाली काङ्ग्रेस बीपी यही संविधान अन्तर्गत दर्ता भएको दल हो, लोकतन्त्रको लागि लडेको दल हो। 62-63को आन्दोलनमा नेपाली काङ्ग्रेस बीपीका नेताहरू प्राय सबै सडकमा हुनुहुन्छ। आज केशरबहादुर विष्टसँग नेपाली काङ्ग्रेस बीपी कार्यगत एकता किन गर्दैछ, यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसपछि नेपाली काङ्ग्रेस बीपीका नेता, वरिष्ठ नेता जो यो अन्तर्वार्तामा आएर जति बेला 79को चुनाव भर्खरै सम्पन्न भएको थियो र नेपाली काङ्ग्रेस र माओवादी गठबन्धन गरेर चुनाव लडेका थिए, गठबन्धनबाट प्रधानमन्त्री बन्ने तयारी भइरहँदा भलै पछि बालकोट र प्रचण्डको गठबन्धन बन्यो र प्रचण्ड प्रधानमन्त्री बने, तर त्यो रस्साकसी चलिरहँदा नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ नेता कर्ण मल्लले चुरो कुरोबाट भनिरहनु भएको थियो कि काङ्ग्रेस र एमाले मिल्नुपर्छ र एक दिन मिल्छन्, यी स्वार्थीहरू एक दिन ढिलो चाँडो मिल्छन् भनेर उहाँले भन्नुभएको थियो। अहिले त्यही भइराखेको छ। समग्रमा अहिले जे स्थिति देखिएको छ कि नेपाली काङ्ग्रेस बीपी नेपालमा राज संस्था पुनर्स्थापित गर्नका लागि अब सडक आन्दोलनमा जाने हो, के का लागि कार्यगत एकता? यो प्रश्न आज हामी नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ नेता कर्ण मल्ललाई सोध्नेछौँ र आजको चुरो कुरोको चुरो बहसमा कर्ण मल्ल नै हुनुहुन्छ। त्यसका निमित्त म चुरो बहसमा कर्ण मल्ललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ ज्योतिष जस्तो पनि देखिनुभयो, त्यति बेला कुराकानी गर्दै गरेको दृश्य म सम्झिन्छु। यति बेला तपाईँले यो अन्ततोगत्ता काङ्ग्रेस र एमाले मिल्छन्, यिनीहरू नमिली सुखै छैन भन्नुभएको थियो, आज त्यही भएको छ। म यसमा पछि आउनेछु। तर 62-63को आन्दोलनमा सडकमा उत्रिएको, कुनै बेला नेपाली काङ्ग्रेसको एउटा जुझारु नेताको रूपमा परिचित कर्ण मल्ल आज प्रकारान्तरले राज संस्था पुनर्स्थापित गर्ने आन्दोलनमा लाग्नु भएको हो। नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ र सङ्घीयता खारिज हुनुपर्छ भन्ने पक्षमा उभिनु भएको हो। अब तपाईँ सडकमा यही तरिकाले भाषण गरेको हामीले देख्न पाउनेछौँ, होइन भने राष्ट्रिय शक्ति नेपालसँग यहाँहरूको नेपाली काङ्ग्रेस बीपीको कार्यगत एकता किन? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद सुवेदीजी। म काङ्ग्रेसको राजनीतिमा लागेको दिनदेखि सुरुमा नेताहरूको नाम सुनेर प्रभावबाट राजनीतिमा जोडिए र राजनीतिमा क्रियाशील भइसकेपछि राजनीतिबाट नै जनताको सेवा गर्ने लक्ष्य राखिसकेपछि काङ्ग्रेसको स्थापना बीपी कोइराला किसुनजीहरूले गरेका अवस्था किन गरे होलान्, के गर्नका लागि गरे होलान् भन्ने जति पनि दस्तावेजहरू पढ्ने मैले अवसर पाएँ र किसुनजीसँग त सामिप्यता पाए जति र उहाँकै मुखबाट सुनेका कुराहरूलाई म आज पुनर्स्मरण गर्दाखेरि नेपाली कङ्ग्रेस कहीँ कुनै दस्तावेजमा पनि कहीँ पनि तपाईँको चाहिँ गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी, सङ्घीयताको कुरा गर्दाखेरि विकेन्द्रीकृतवादी हो नेपाली काङ्ग्रेस। सङ्घीयतावादी होइन कि विकेन्द्रीकृतवादी, केन्द्रको सत्तालाई स्थानीय तहमा बढीभन्दा बढी शक्ति चाहिँ स्थानीय तहमा दिएर त्यहाँबाट जनताले सेवा सहज रूपले पाउन् र गाउँको विकास नै नेपालको विकास हो भनेर परिकल्पना गरेर हिँडेको, सैद्धान्तिक बाटोमा हिँडेको पार्टी हो। र तपाईँले कहाँ ल्याउनु भएको कुरा भने 62-63को आन्दोलनमा तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो, आन्दोलनकारी हुनुहुन्थ्यो, सडकमा हुनुहुन्थ्यो, परिवर्तनका लागि।
यो परिवर्तनका लागि लड्नु भएको थियो,
62-63मा तपाईँलाई पनि स्मरण होला, सारा नेपाली जनतालाई स्मरण छ। सुन्नुहोस्, 62-63मा नेपालमा शान्ति चाहियो भन्ने आन्दोलन थियो,
गणतन्त्र चाहियो भन्ने होइन,
म कहाँनिर छ, कहीँ भन्न सक्नुहुन्छ? त्यतिखेरकोमा त्यो कहीँ पनि हामीले जोरले बोल्यो भने, डाको छोडेर बोल्यो भने, टुँडिखेलमा बोल्यो भने, रतन पार्कमा बोल्यो भने, गाउँ गोर्खामा जहाँ बोल्यो भने कहीँ छ गणतन्त्रको नारा लागेको? 62-63को आन्दोलनको मुख्य उद्देश्य भनेको नै नेपालमा शान्ति पुनर्स्थापना हुनु पर्यो, शान्ति, पहिले शान्ति।
संसद पुनर्स्थापना हुनु,
म जोड्दैछु, शान्ति चाहियो पहिले नेपालीलाई, सुन्नुहोस्। त्यसपछि तपाईँले भनेको कुरामा अहिले तपाईँहरू विभिन्न किसिमका समाचार, अहिले नेपालका मिडियाहरू, अहिले त मिडिया धेरै बढेका छन्, मिडिया क्षेत्रमा धेरै ठुलो फड्को मारेको छ नेपाली समाजले। भने त्यतिखेरका मिडियाहरू पल पलमा फलानु ठाउँमा बम पड्क्यो, फलानु घर ध्वस्त भयो, फलानु ठाउँमा पुल टुट्यो, फलानु ठाउँमा सशस्त्र मरे, फलानु ठाउँमा पुलिस घाइते भए, फलानु ठाउँमा मान्छे मरे, अपहरण भए, फलानु ठाउँमा बैङ्क लुटियो भन्न बाहेक के समाचार हुन्थे?
थिएन।
हो, त्यो अवस्थाबाट मुक्तिको चाहेको थियो त्यो आन्दोलनको मुख्य उद्देश्य। यहाँ सुन्नुहोस्।
हजुर,
दोस्रो तपाईँले भनेको संसद पुनर्स्थापना, यो बाहेक अरू त्यो आन्दोलनको कुनै उद्देश्य थिएन। तर नेपालका तत्कालीन अवस्थादेखि जो स्वर्गारोहण भइसक्नुभयो, गइसक्नुभयो, जो जीवित छन् त्यो जीवितै छन्। यी जम्मै तत्कालीन अवस्थामा आन्दोलनमा होइएका, म नेता भन्दैन यिनलाई, आजभोलि यिनलाई ठालु भन्छु, मुखिया भन्छु। यहाँ सुन्नुहोस्, यिनीहरू जम्मै विदेशीहरूको आफ्नो स्वार्थ जे थियो त्यो स्वार्थको प्रभावमा परेर आफ्नो नेताले यिनका गुरु मान्थे, यिनले पटक पटक भाषण गरेर हाम्रो गुरु हो कृष्ण प्रसाद भट्टराई, हाम्रो भीष्म पितामह हो राजनीतिमा बीपी कोइराला भने बीपी कोइरालाको असली उत्तराधिकारी, असली वारिस त किसुनजी थिए नि त। बीपी कोइरालाले कार्यवाहक सभापति किसुनजीलाई दिएर गएनन्। उनीले ल्याएको संविधान प्रतिस्थापना गर्न यिनले मध्यरातमा गरे विदेशीहरूको इसारामा। यहाँ सुन्नुहोस्, र सैद्धान्तिक रूपमा कङ्ग्रेसभित्र त्यतिखेरैदेखि पनि विमति थियो।
तपाईँहरू त्यति बेला नै असन्तुष्ट हो?
म मात्र होइन, केन्द्रीय कार्य समितिमा तत्कालीन अवस्थामा नोट अफ डिसेन्ट लेखिएको छ। हाम्रो पार्टीको सभापति सुशील मान शेरचन त्यही अवस्थाबाट कङ्ग्रेसबाट विद्रोह गरिकन काङ्ग्रेसबाटलाई छोडेर बीपी काङ्ग्रेसको स्थापना गर्नुभयो र बीपी काङ्ग्रेसको आज सभापति हुनुहुन्छ। त्यो दस्तावेजै छन्, डकुमेन्टै छन्, हेर्नुहोस्। र त्यो बहस जुन चिजहरू आन्दोलनको माइन्डेड थिएन, जसरी उहाँहरूले बाह्य शक्तिहरूको स्वार्थमा प्रभावमा परेर, विभिन्न प्रभावमा परेर यो संविधान ल्याए। त्यो संविधान ल्याएकै दिन तपाईँले अघि भन्नुभयो हरिबोल भट्टराई जस्तो नेता जो हाम्रो पार्टीको संस्थापक सभापति हुनुहुन्छ, हाम्रो पार्टीको अहिले पनि अभिभावक हुनुहुन्छ, सर्वोच्च कमान्डर हुनुहुन्छ, उहाँ लगायत हाम्रो पार्टीको महामन्त्री देवेन्द्र पौडेलजी, धेरै साथीहरूले त्यो यो संविधान आएकै दिन बिआइसिसी त्यो के अरे संसद राति चाहिँ त्यही राति चाहिँ यो संविधान जलाएका छन्। अनि कसरी भन्नु सक्नु तपाईँ बीपी काङ्ग्रेस चाहिँ यो संविधानवादी हो भनेर? बीपी काङ्ग्रेसको प्रश्न
तपाईँहरू यही संविधान अन्तर्गत चुनाव लड्या होइन,
म त्यतातिर आउँला। तपाईँले अहिले सैद्धान्तिक रूपमा तपाईँ मान्ने यो संविधान मान्ने कि नमान्ने, तपाईँ यो के अरे चुनाव लड्ने कुरा तपाईँले पछि भन्नु होला, यसलाई पूरक प्रश्न पछि गर्नुहोला। भने यो संविधान देशका खिलाफमा छ, नेपाली जनताका खिलाफमा छ। यो विदेशीहरूले नेपालको भूगोललाई आफ्नो स्वार्थ पूर्ति गर्नको लागि ल्याइएको यो कागज हो। यो चाहिँ यो नेपाललाई ठग्ने कागज हो। नेपालीलाई ठग्ने, नेपाललाई धुजा धुजा बनाउने, नेपालको जुन हाम्रो सार्वभौम सत्ता छ, जुन नेपालीहरूको संसारका अगाडि चिनिएको स्वाभिमान छ, त्यसका खिलाफमा आएको यो कागज हो भनेर आएकै दिन जलाछन् त हरिबोल भट्टराईको नेतृत्वमा।
तर तपाईँ त माने हो नि त, तपाईँ त प्रदेशको सांसद पनि भइसक्यो हो।
त्यो म भन्दैछु, म भन्दैछु। त्यो कारणले बीपी काङ्ग्रेस कहिल्यै पनि यो संविधानको पक्षमा रहेन, यो संविधानवादी होइन।
यो संविधान आइसकेपछि काङ्ग्रेस छोड्या हो उहाँहरूले सबैले? त्योभन्दा अगाडि काङ्ग्रेसै हुनुहुन्थ्यो।
हो एकदम।
काङ्ग्रेस गणतन्त्रमा जानुभन्दा अगाडि बीपी काङ्ग्रेस भन्ने पार्टी नै थिएन
काङ्ग्रेस गणतन्त्रमा जानुभन्दा अगाडि बीपी काङ्ग्रेस थिएन।
भने
काङ्ग्रेस हो, एकदम राम्रो प्रश्न गरिदिनु भयो तपाईँले। जब बीपी कोइरालाले स्थापना गरेको पार्टी बीपीदेखि किसुनजीसम्म, बीपीको असली वारिस, राजनीतिक वारिसको रूपमा उनकै सहकर्मी एउटा संस्थापक किसुनजीले ल्याएको संविधान सुन्नुहोस्, जसलाई उहाँहरू आफ्नो राजनीतिको भीष्म पितामह, आफ्नो राजनीतिको गुरुका रूपमा भाषण गर्नुहुन्थ्यो। अहिले पनि सार्वजनिक रूपमा लिएर तपाईँ चाहिँ कुनै ठाउँमा बहस गराउन सक्छन् कसैले? म बहस गर्न तयार छु, त्यो पार्टीको सभापतिसँग बहस गर्न तयार छु, अरूको त कुरै छोड्नुहोस्।
किसुनजी त पार्टी नै छोड्नु भयो नि।
किसुनजी बीपी कोइरालाले नपत्याएको भए उनको अभिभावकत्व नपाएको भए उहाँ यहाँ पुग्नुहुन्थ्यो आज भनेर। मैले त्यो पार्टीका जति पनि अहिले सत्तामा गएका सत्ताधारीहरू छन् ती जम्मै उनकै स्कुलिङबाट आएका हुन्। तर दुर्भाग्य उनको सिद्धान्त पनि छोडिदिए, उनको दस्तावेज पनि छोडिदिए। उनको दस्तावेज नेपाली जनतालाई दिएको नासो भनेको बीपीको किसुनजीले 2047 को संविधान हो।
बीपीको नासो,
बीपीको नासो, किसुनजीको नासो, त्यही हो। त्यो नासो त्यो नासोभित्र भन्नुहोस्, त्यो कारणले म भन्दैछु।
अनि आज त्यो नै काङ्ग्रेसले बोकेको छैन त। अब पार्टी चाहिँ बीपीको नासो हो कि होइन यो?
अनि त्यो कारणले त्यो बीपीको नासो, किसुनजीको नासो, गणेशमानको नासो, सुवर्ण शमशेरको नासो, त्यो संविधान छोडिसकेपछि बीपी काङ्ग्रेसको जन्म भएको छ। हेर्नुहोस् यसको ऐतिहासिक पृष्ठभूमि।
तर तपाईँ ढिलो जानुभयो नि त त्यहाँ,
म भन्दैछु, म त्यो पार्टीभित्र रहँदाखेरि म सैद्धान्तिक रूपमा बोलेर मात्र होइन, कोठे बैठकमा होइन, विपक्षीका आमसभामा गएर होइन, यिनै नेताहरू बसेको आम सभा समारोहमा, चाहे महाधिवेशन हुन्, चाहे महासमितिका बैठक हुन्, चाहे सभापति सम्मेलन हुन्, चाहे जिल्ला सम्मेलन हुन्, चाहे भातृ सङ्गठनका महाधिवेशन हुन्, त्यति मात्र गरेन मैले। त्यो पार्टीको महासमितिको बैठकमा आधिकारिक डकुमेन्ट शुद्ध प्रस्ताव शुद्ध दर्ता गर्ने कार्यकर्ता हो। म त्यो पार्टीभित्र लडिराखेको थिएँ, अन्तरसङ्घर्ष चलिराखेको थियो। जो अन्तरसङ्घर्ष आज पनि छ, अस्ति पनि त नेपाललाई हिन्दू राष्ट्रको उसमा उभिनुपर्छ भनेर झन्डै झन्डै 50% भन्दा बढ्ता साथीहरूले, शङ्कर भण्डारी लगायतका साथीहरूले प्रस्ताव त दिए त, दिएन र?
कसले रोक्छ त त्यहाँ, कसले हुन दिन्छ?
सुन्नु होइन, समय आउँछ नि, समय आउँछ नि। यो पाशुपतको भूमि हो यो। यदि ऋषि मुनिहरूले तप गरेको वैदिक सनातन धर्म, जो संसारका जति पनि धर्महरू छन् ती सबै धर्मको जननी उत्पत्ति गर्ने यो शान्ति भूमि हो, यो तपोभूमि हो, यो आराध्य देव पशुपतिनाथको भूमि हो भने एक दिन समय आउँछ।
त्यसकारण कर्ण मल्लले नेपाली काङ्ग्रेसमा सङ्घर्ष गर्दा गर्दै पनि उपाय नलाएपछि पार्टी छोड्नु भयो हो, निकाल्ने हो,
फेरि पार्टी छोड्नु भयो हो, निकाल्नु, त्यसको मुखियाले मलाई निकाल्नु हो।
यही कुरा गरे हुनाले।
प्रमुख कारण यही हुनुपर्छ।
तर यो त आएन नि त। गुट र उपगुटको लडाइँको शिकारमा कर्ण मल्ल पर्नुभयो। कर्ण मल्लले शेरबहादुर देउबा र आरजु देउबाले भनेको डडेलधुरामा मान्न छोड्नुभयो। कर्ण मल्लले विद्रोह गर्नुभयो। कर्ण मल्लले नेपाली काङ्ग्रेसको सभापति मान्नु भएन भन्ने आरोप छ। तपाईँ चाहिँ म पार्टीलाई सुधार्छु भन्दा चाहिँ कोपभाजनमा परे भनिराख्नु भएको छ।
यसो छ, नहीं सुन्नु, पहिले तपाईँले अघि नै सुरुमा राख्नुभएको जिज्ञासा, त्यो कारणले हामी बीपी काङ्ग्रेस 47 सालको संविधानवादी पार्टी हो, बीपीवादी पार्टी हो।
सत्य के हो?
बीपीवाद मान्दै गर्दाखेरि त्यो भित्र राज संस्था पनि अटाउँछ, हुनुपर्छ,
हिन्दू राष्ट्र पनि हुनुपर्छ।
धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र पनि हुनुपर्छ र बीपीले परिकल्पना गरेको अथवा कृष्णप्रसाद भट्टराईले परिकल्पना गरेको दुई पिलरको सरकार हुनु, एउटा सङ्घीय केन्द्रको सरकार, एउटा स्थानीय सरकार। र यो यही मुद्दामा केशरबहादुर विष्टज्यू निरन्तर लडिराख्नु भएको थियो भने हामी किन जब सैद्धान्तिक रूपमा एउटै एउटा लक्ष्य छ हाम्रो, सिद्धान्त एउटै छन् भनेपछि हामी किन कार्यकर्ता एकता नगर्ने? एकछिन
एकैछिन तपाईँहरूलाई यति सिद्धान्त मिल्यो, ल ठिक छ म माने, उहाँहरू त अभियान हो, पार्टी होइन, तपाईँहरू त पार्टी हो, बकाइदा चुनाव पनि लड्नु भएको छ यही व्यवस्था अन्तर्गत।
हो हो हो,
सबैभन्दा मिल्ने त राप्रपा थियो नि त, राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको पार्टी। उहाँहरू पनि हिन्दू राष्ट्र भन्नुहुन्छ, उहाँहरू पनि राज संस्था भन्नुहुन्छ, 47 सालकै संविधान हो त्यो, उहाँहरू पनि सङ्घीयता खारेज भन्नुहुन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरू पनि चुनाव लड्नु भएको छ, केशरबहादुर विष्ट त चुनाव लड्नु भएको छैन। अझै महत्त्वपूर्ण कुरा बीपी जयन्तीमा त उहाँहरूले आधिकारिक रूपमै जन्म जयन्ती पनि मनाउनु भएको छ, बीपीको प्रशंसा गरेर थाक्नुहुन्न। दुईवटा पार्टी मिलाइदिएर एउटै पार्टी बनाइदिए भयो हुन्थ्यो नि त, किन केशरबहादुर विष्ट रोज्नुभयो त? सबै मिल्ने त यता थियो नि
यस्तो छ। पहिलो कुरा सैद्धान्तिक रूपमा सिद्धान्त पनि एउटै, लक्ष्य पनि एउटै देखेको कारण लामो छलफलपछि श्रद्धेय नेता केशरबहादुर विष्टज्यूको पार्टी अथवा समूह, तपाईँले जे भन्नुहुन्छ, उहाँको मोर्चा र बीपी काङ्ग्रेसले कार्यगत एकता गरिकन हामीले आज 3 दिन अगाडि मात्र एउटा कार्यकर्ता एकताको घोषणा गऱ्यौँ र सँगै अब नयाँ भोलि बैठक छ हाम्रो, भोलि पहिलो चरणको बैठक गरिकन अगाडिका आन्दोलनका कार्यक्रमहरू तय गर्ने छ, आन्दोलनमा हामी जान्छौँ।
आन्दोलन
दोस्रो कुरा, निर्वाचनमा भाग लिने नलिने, निर्वाचनमा पञ्चायतमा पनि तपाईँको
जनमुखी उम्मेदवार हुन्थे
उग्र काङ्ग्रेसले पनि भाग लिएको थियो, तपाईँको चाहिँ उग्र वामपन्थीहरूले भाग लिएको थियो।
कम्युनिस्टहरूले।
त्यसलाई उपयोग गर्नको लागि अथवा जनतामा आफूलाई टेस्ट गर्नको लागि अथवा जनतामा घुलमिल गर्ने एउटा अभियानका रूपमा पनि निर्वाचनमा भाग लिन सकिन्छ। त्यसलाई धेरै ठुलो कुरा लिनु हुँदैन। त्यो प्रयोग संसारमा भन्छ, नेपालमा पनि यस प्रयोगहरू भइराखेका छन्। मैले यति निवेदन गरेँ तपाईँलाई। तपाईँले भन्नुभयो राजेन्द्र लिङ्गदेलजीसँग किन नमिल्ने भन्दाखेरि हाम्रो यो बिचमा यो 79को निर्वाचन पश्चात हामी निरन्तर बीपी काङ्ग्रेस सडक सङ्घर्षमै छ, जो तपाईँहरूले सहयोग पनि गरिराख्नु भएको छ, हाम्रा कार्यक्रमहरूलाई सम्प्रेषित पनि गरिराख्नु भएको छ। तपाईँहरू पूर्ण जानकार हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद पनि। अनि यो बिचमा हाम्रो पार्टी सभापति सुशीलमान शेरचनज्यूको नेतृत्वमा तपाईँले नाम लिएका पार्टीहरू, नाम नलिएका पार्टीहरू, वाम घटकहरू जस्तो सीपी मैनाली लगायतका धेरै र प्रबुद्ध व्यक्तिहरू जो राजनीतिक रूपमा चिनिएका जस्तै दमननाथ ढुङ्गाना, तारानाथ राणाभाट लगायतका धेरै मान्छेहरू, व्यक्तित्वहरू, उहाँहरूसँग हामी निरन्तर बीपी काङ्ग्रेस संवादमा छ, सामूहिक संवादमा पनि छ, वान टु वान संवादमा पनि छ। अब के को संवादमा छ भनेपछि प्रतिपक्ष भएन नेपालमा, त्यो कारणले हामी प्रतिपक्षको भूमिकामा एक ठाउँमा हौँ। राजनीतिक सिद्धान्तमा कोही साम्यवादी होला, कोही समाजवादी होला, कोही बीपीलाई मान्ने होलान्, कोही पुष्पलाललाई मान्ने होलान्, कोही पृथ्वीनारायण शाहलाई आदर्श मान्ने होलान्। त्यो कारणले सशक्त प्रतिपक्ष छैन, सशक्त प्रतिपक्षको भूमिकामा हामी एक ठाउँमा उभियौँ भन्ने अभियान अन्तर्गत नै केशरबहादुर विष्टज्यूको मोर्चासँग हाम्रो कार्यगत एकता भयो। त्यो अभियान हाम्रो निरन्तर जारी छ र निरन्तर जारी हुँदाखेरि म अहिले पनि तपाईँको उसबाट के अपिल गर्न चाहन्छु भने जस्तो राजेन्द्र लिङ्गदेलज्यूले नेतृत्व गरेको, कमल थापाले नेतृत्व गरेको, मतलब यस्ता सीपी मैनालीजीले नेतृत्व गरेको यस्ता धेरै दलहरू, राजनीतिक दलहरू, पार्टीहरू, यो अहिलेको सामाजिक अभियानका अभियन्ताहरू, उहाँहरू सबैसँग हामी सम्पर्कमा छौँ, छलफलमा छौँ। र एक दिन लक्ष्य सबैलाई एकै ठाउँमा ल्याउने, लक्ष्य एउटै लक्ष्य।
लक्ष्य चाहिँ सबैलाई एक ठाउँमा ल्याउने हो,
फेरि म भन्दैछु, त्यसको गोल भनेको पहिलो चरणमा नेपालमा तपाईँ गणतन्त्र छ यहाँ, यसलाई गणतन्त्र भन्नुहुन्छ तपाईँले?
त्यसको गोल के हो त?
म भन्दैछु कागजमा छ, हो त्यो कारण त्यो कागज मान्दैन भनेको हामीले।
कागजमा त छ नि त।
तपाईँले राम्रो कुरा भन्नु, त्यो कागजमा मात्र भएको गणतन्त्र 2072 को संविधानमा त्यो हामी मान्दैनौँ। सदनमा तपाईँ र मेरो देशको सदनमा बहुत राम्रो हो बहुदलीय व्यवस्था, दुनियाँको सर्वोत्कृष्ट व्यवस्था हो। प्रजातन्त्रमा आधारित बहुदलवाद बहुलवादी व्यवस्था भनेको संसारकै सबैभन्दा उत्कृष्ट व्यवस्था हो।
उत्कृष्ट।
त्यो व्यवस्था छ त होइन त यो संविधानमा। त्यो व्यवस्थाबाट यो संविधानले गरे अनुसारकै निर्वाचनमा तपाईँ हामी संवाद गरिराखेको नजिकै संसद भवन छ। त्यो संसद भवनभित्र प्रतिपक्ष नै छैन नि त, छ? मैले तपाईँलाई सोधेँ।
आज त माओवादी र रासोपा भएको छ नि त प्रतिपक्ष।
नै छ,
हिजो चाहिँ काङ्ग्रेस थियो, एक महिना भयो,
नै आज कति दिन भयो? ल एकदम राम्रो कुरा भन्नु, एकदम एक महिना भयो। एक महिना अगाडि सत्तामा प्रतिपक्षमा, त्यो कारणले प्रतिपक्ष छैन।
एक महिना अगाडि काङ्ग्रेस प्रतिपक्षमा थियो। माओवादी र रासोपा पनि सत्ता पक्ष नै हो आज।
सत्ता पक्ष नै, सत्ता पक्ष नै म भन्दैछु त।
राप्रपा के हिसाबले?
त्यो कारण त्यो भित्र प्रतिपक्ष छन् भने मैले कुनै मान्य सांसदहरूको गरिमालाई आँच आउने गरिकन भनिराखेको छैन। म सत्य कुरा भन्दैछु, जे देखेको छु मैले त्यही भन्दैछु, जे नेपाली जनताले देखेको छ त्यो भन्दैछु, जे नेपाली सञ्चार जगतले देखेको, जो विश्वले देखेको छ त्यही भन्दैछु म। यो सदनभित्र प्रतिपक्ष भनेको एउटा डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ स्वतन्त्र मान्य, एकजना प्रेम सुवालजी हुनुहुन्छ, एकजना ज्ञानेन्द्र बहादुर शाही हुनुहुन्छ।
चित्रबहादुर
चित्रबहादुर केसीलाई पनि मेरो श्रद्धा छ उहाँप्रति, म नै उहाँलाई पनि म प्रतिपक्षको आजको दिनको भूमिकामा मान्दैन।
उहाँ प्रतिपक्ष होइन भने तिनजना मात्रै छन्।
मेरो नजरले सुन्नुहोस्, तपाईँले नाम लिएको व्यक्तित्वप्रति मेरो धेरै ठुलो उच्च सम्मान छ। यो सदनभित्र यी तीनजना बाहेक प्रतिपक्ष कहीँ देख्नु भएको छ तपाईँले? त्यो कारणले बीपी काङ्ग्रेस के चाहन्छ भने आज नेपाली जनताले निर्वाचित गरेको सदनभित्र प्रतिपक्ष विहीन हुँदैछ झन् झन्नै। त्यो कारणले सशक्त प्रतिपक्षको भूमिका खेल्नको लागि खेल्नुपर्ने अहिले टटगारो आवश्यकता छ र सबै राजनीतिक अभियन्ताहरू, सबै सामाजिक अभियन्ताहरू, सबै जनपक्षीय सोचमा क्रियाशील सङ्घ संस्थाहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ र आउनु नै पर्छ। हेर्नुहोस्, त्यसको अर्को कुनै विकल्प छैन।
अब अनि यहाँले भन्नुभयो कि यो देशमा प्रतिपक्ष छैन र प्रतिपक्षको लागि भए पनि हामी मिले। तपाईँ र केशरबहादुर विष्ट, तपाईँ बीपी काङ्ग्रेसको वरिष्ठ नेता, केशरबहादुर विष्ट राष्ट्रिय शक्ति नेपालको संयोजक, तपाईँहरूले जुन उद्घोषका साथ केही दिन, 2 दिन 3 दिन अगाडि घोषणा गर्नुभयो कार्यगत एकताको, धेरै मान्छेहरूलाई कन्फ्युज भएको छ। कतिपयले एकता भनेका छन्, कतिपयले कार्यगत एकता भनेका छन्, कतिपयले मिले भनेका छन्। त्यो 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 हामी जाउँला। के प्रतिपक्षको लागि मात्रै हो? प्रतिपक्षको आवाज बुलन्द पार्नलाई मात्रै तपाईँहरू एक ठाउँमा आएको हो कि विद्यमान व्यवस्था, विद्यमान अवस्था, विद्यमान नेतृत्व, यो प्रणाली, यो समूल नष्ट गर्नका लागि तपाईँहरू एक ठाउँमा आएको हो?
मैले अघि नै निवेदन गरेँ, म भन्दैछु, नेपाली जनताका लागि सबैभन्दा सर्वोत्कृष्ट यो संविधान हो।
तपाईँले प्रतिपक्ष भनेर
नेपाली जनताका लागि हामीभन्दा बाहेक विकल्प कोही पनि छैन भनेर उहाँहरू निरन्तर निर्वाचनमा निर्वाचित भएर आउनु भएको छ। निर्वाचित भएर आएको झन् झन्डै कति 2 वर्षको नजिकमा छौँ हामी।
2 वर्ष, डेढ वर्ष भयो,
लगभग सबै सरकारमा गइसके, ठिक।
सबै गठबन्धन टेस्ट भइसक्यो।
सबले सबलाई आरोप लाउनु पनि कसैले कसैलाई बाँकी राखेका छैनन्। यस्तो व्यवस्था पनि जनताको व्यवस्था हुन्छ, यस्तो व्यवस्था पनि राष्ट्रको व्यवस्था हुन्छ भने अब जस्तो अहिलेको सरकारलाई सुन्नुहोस्, म सबैलाई भन्दैछु, अहिलेका सत्ताधारीलाई, अहिलेका संसदभित्र रहेका प्रमुख घटकलाई उनीहरूले चाह्यो भने उनीहरूले चाहनाभित्र परेको मान्छेले बिजुलीको महसुल नतिर्नु पर्ने, टेलिफोनको महसुल पनि नतिरे हुने, पानीको महसुल भन्नुहोस् न, पानीको महसुल पनि नतिरे हुने।
भ्रष्टाचार गरे पनि पक्राउन नपाउने,
उनीहरूको चाहना बाहिर बसेको मान्छेले न्याय नपाउने, अथवा उनको चाहनाभित्र पर्यो भने ज्यान मारे पनि ज्यान नमारेको सरह एकदम उमा पर्ने।
आम माफी हुने,
सुन्नुहोस्, उनको चाहना बिना पुलिसमा तपाईँको चाहिँ मुद्दा दर्ता नहुने, उनको चाहना बिना पुलिसमा जागिर खाएका अफिसरहरू सरुवा भएको मतलब आफूले बसेको ठाउँमा समय त्यो नेपाल प्रहरीको प्रचलन कार्यविधि अन्तर्गत तोकेको समयभित्र पनि बस्न नपाउने। सुन्नुहोस्, उनको चाहना बाहिर पर्यो भने नेपालका प्रहरी अहिले आर्मी सब भइसक्यो। सुन्नुहोस्, आर्मी पनि अछुतो भएन अब चाहिँ। यिनी सबैले एकदम योग्य मानिस छ, तर उनको चाहनाभित्र परेन भने उसले ऊ नपाउने, के अरे पदोन्नति नपाउने भने अब उनको चाहना बिना नेपालको नागरिकता पनि नपाउने।
पदोन्नति नपाउने, सरुवा बोर्डमा नपाउने,
उनीहरूको चाहना भयो भने नेपालको नागरिकता पाइयो, उनको चाहना भएन भने नेपालको नागरिकता पाइएन। वा उनको चाहना भयो भने एउटा नेपालमा बस्ने मान्छेले जति नागरिकता लिए पनि हुने, उनीहरूको चाहना भयो भने नेपालमा बस्ने मान्छेले जे गरे पनि हुने। सुन्नुहोस्, बलात्कार गरे पनि हुने, हत्या गरे पनि हुने, चोरी गरे पनि हुने, डकैती गरे पनि हुने, ज्यान मारे पनि हुने। के बाँकी छ? म गलत भन्दैछु भने यी अहिलेका सत्ता सञ्चालकलाई यिनले जुन नेपालको जुन कुनामा यिनी जुम्मै आएर तपाईँको चाहिँ बहस गर्छन्, बहस गर्न तयार छु भने यस्तो अवस्थामा प्रतिपक्ष भयो त अब भने प्रतिपक्षको भूमिका एउटा सशक्त रूपमा एउटा सामाजिक अभियन्ता दुर्गा प्रसाईजीले खेलिराख्नु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रतिपक्ष छ त अब कहीँ? त्यो कारणले बीपी काङ्ग्रेस सबै सामाजिक अभियन्ता, सङ्घ संस्था, राजनीतिक दलहरू अहिले सुन्नु, राजेन्द्र लिङ्गदेलजीको तपाईँ नाउँ लिनुभयो, म भन्नु सुन्नुहोस्, मलाई एकदम राम्रो लाग्थ्यो।
कमल थापाको लिउँला।
हेर्नुहोस्, उहाँ एउटा लिम्बूको छोरा लडेर आएको छ, म विद्यार्थी राजनीतिदेखि चिन्छु उहाँसँग, लडेर अध्यक्ष भएको छ। लिम्बूको छोरा हिन्दुत्वको पक्षमा बुलन्द कुराहरू चाहिँ उठाइराख्नु भएको छ भनेर म एकदमै अन्तर हृदयबाट नै यो मान्छे, त्यो मान्छेप्रति मेरो भरोसा थियो। 3 दिन अगाडि संजोगले कुनै ठाउँमा मेरो भेट भयो, संजोगले चुनावपछि, सुन्नुहोस्, अनि के छ कस्तो छ तपाईँहरूको के छ भने, अनि छोटो भेटघाटमा ठिक छ हाम्रो सब, अनि सरकारमा त जानुहुन्न, नै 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 हामी सरकारमा जानु कहाँ जान्छु भने, अनि मैले पनि के आग्रह गरेँ भने भुलेर पनि तपाईँहरू सरकारमा नजानु होला। कमल थापाजी प्रचण्ड कसको सरकारमा जानुभयो, यो अवस्था पुग्न नजानु होला है। 3 दिनपछि त्यही सरकारमा जानुहुन्छ फेरि प्रचण्ड, त्यही कमल थापा जुन नेताको उमा गएको थियो। सुन्नुहोस्, त्यो देखेर मलाई कस्तो लाग्यो भने मलाई म उहाँप्रतिको सोचमा मलाई ऊ आयो यहाँ सुन्नुहोस्।
सम्मान घट्यो।
तथा डेफिनेटली गर्छ नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँले, अघि भन्नुभयो नि त कुरा, राज संस्था चाहियो भन्ने अनि राज संस्था हटाउने नायक म हुँ भन्ने मान्छेको नेतृत्वमा सरकारमा जान्ने मान्छेप्रतिको सैद्धान्तिक निष्ठामाथि प्रश्न उठ्दैन? नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने, नेपाललाई धर्मनिरपेक्षता म नभएपछि हुन्थ्यो भन्ने, यसको महानायक त म भन्ने मान्छेको नेतृत्वमा सरकारमा गएपछि प्रश्न उठ्दैन? सङ्घीयता भनेको क्यान्सर हो भन्ने, त्यही सङ्घीयतावादीलाई तपाईँको भोट, सङ्घीयता, त्यो सङ्घीयता भएको संविधान ल्याउने मान्छेलाई भोट, अलिक तपाईँ चित्रबहादुर, आदरणीय नेता चित्रबहादुर केसीको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो कारणले भनेको मैले। अनि यही सङ्घीयतावादी संविधान ल्याउने मान्छेलाई प्रधानमन्त्रीमा भोट हालेर भोट उठ्दैन, सम्मान गर्दैन, आस्था गर्दैन? के बाध्यता थियो र उहाँले भोट हाल्नुभयो? के बाध्यता थियो र उहाँले सरकारमा जानुभयो? तथापि अहिले पनि समय गुज्रेको छैन। किन गुज्रेको छैन भने तपाईँले नाउँ लिएका पात्र, दल र ती नेताहरू कम्तीमा तपाईँले जे नाउँ लिइराख्नु भएको छ उहाँहरू अरू सङ्गीन आरोपबाट घेरिनु भएको छैन, अरू सङ्गीन प्रश्नबाट घेरिनु भएको छैन। त्यो कारणले मेरो आग्रह के छ भने हामी सबै एकै ठाउँमा उभिएर सडकमा प्रतिपक्षीको भूमिका अब खेल्नुपर्छ।
सडकमा चाहिँ के का लागि?
हरेक
व्यवस्था फाल्ने,
अहिले व्यवस्था के, अहिले व्यवस्था छ?
यो फाल्ने हो?
अहिले व्यवस्था छ तपाईँहरू मेरो देशमा?
अघि कागजमा छ भन्यौँ नि हामीले, त्यो फाल्ने हो?
नै त्यही त, नै सुन्नु सुन्नु, यो नफालिकन देश फालौँ त्यसो भए।
यसको विकल्प के?
यसको होइन नि, यसको यो नफाल्नको अर्को, यसलाई फाल्ने बाहेक अर्को विकल्पै छैन।
अब तपाईँले भने म माने, यो कि देश फाल्नु पर्यो कि यो व्यवस्था फाल्नु पर्यो, तपाईँले यो भन्नुभयो।
देश फाल्नु पर्यो भन्नाले देश त फालिराख्नु भएको छ उहाँहरू।
तपाईँ एउटा राजनीतिक मान्छे हो, तपाईँ कुनै अभियन्ता पनि होइन, तपाईँ कुनै भर्खरै आएर चाहिँ टुप्पाबाट पलाएको मान्छे पनि होइन। तपाईँ लामो समय राजनीति गरेर आफ्नो राजनीतिक विचारले यहाँसम्म आइपुगेको मान्छे हो। भलै आज तपाईँ त्यो पार्टीबाट निकालिदिनु भयो, त्यो पार्टीमा हुनुहुन्न, एउटा हिसाबले तपाईँलाई त्यो गजब पनि भएको होला, जसले देश फाल्न लाग्यो त्यो पार्टी छोडेर तपाईँ त्यहाँबाट निकालिदिए, समयमै निकालिदिए, त्यो एउटा कुरा होला। भित्र मनमा के छ तपाईँको थाहा छैन। तर मैले तपाईँलाई के भन्दैछु भने तपाईँ 46 सालको आन्दोलन पनि सहभागी भएको, 62-63को आन्दोलन पनि सहभागी भएको, 7 सालको त तपाईँले पनि देख्नु भएन, मैले पनि देखेन। 46 सालको आन्दोलन जे जसरी भए पनि एउटा एजेन्डा थियो नि, निर्दलीय व्यवस्थाका विरुद्ध बहुदलीय व्यवस्था भन्ने थियो, डेमोक्रेसीको कुरा थियो। तपाईँहरूलाई सायद त्यसैले छोयो। एजेन्डा के थियो? प्रजातन्त्र थियो। नेता को थियो? गणेशमान हुनुहुन्थ्यो। आन्दोलन सफल भयो। 62-63 भयो। जे जसले जसो गरे पनि 62-63को आन्दोलनको नेतृत्व टावर पर्सनालिटीको हिसाबले गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। एजेन्डा थियो, तपाईँले अघि भने जस्तो शान्ति थियो, संसद पुनर्स्थापना थियो, भयो।
बस,
भलै भित्र अन्तर्यमा यिनीहरूले पेटमा चाहिँ एउटा फोहोरी कुराहरू राखेको छन्, त्यो आयो, त्यसले आज राम्रो गर्न सकेन। आन्दोलनको नेतृत्व थियो, एजेन्डा थियो, आन्दोलन सफल भयो। आज तपाईँले यसको विकल्प खोजिरहनु भएको छ, नेताको नीति के, एजेन्डा के भन्नुहोस् त, प्रश्न हुनु परेन। तपाईँलाई यो व्यवस्थासँग रिस उठ्यो, यो व्यवस्थाका नेतासँग झोक चल्यो, टाउको भित्तामा ठोकेर त त्यो समाधान हुनेवाला छैन। तपाईँ आन्दोलन गर्छु भनेर त त्यो सफल हुनेवाला छैन। तपाईँको यो आन्दोलनको नेता को, यो आन्दोलनको नेतृत्व कसले लिने र यो आन्दोलनको एजेन्डा के, यो व्यवस्था फालेर तपाईँ कहाँ जाँदै हुनुहुन्छ, केमा लैजाँदै हुनुहुन्छ, यो भनिदिनुहोस् त जनतालाई।
एकदम राम्रो कुरा भन्नुभयो। पहिलो कुरा म नीतिको कुरा गर्छु। नीति नेपाली जनतालाई सशक्त, आजको दिनमा सशक्त प्रतिपक्ष चाहिएको छ। 2047 को संविधानको भाव अनुसार नै शासकीय प्रणाली पुनर्स्थापना चाहिएको छ। मैले यति मात्र निवेदन गरेँ।
भनेको मतलब 2047को संविधान बिउताउनु पर्यो, एजेन्डा।
मैले 2000, मैले सुन्नु, 2000 मैले के भने सशक्त प्रतिपक्ष चाहियो पहिले। तपाईँको आज खाद्यान्नको भाउ तपाईँ किन्न जानुहुन्छ? मैले तपाईँलाई प्रश्न, तपाईँ सामान किन्न जानुहुन्छ? बिहान बेलुका नुन चामल तरकारी किन्न जानुहुन्छ? कसले किन्छ त्यसलाई सोध्नुहोस्, भोलि 4 दिनपछि सोध्नुहोस् भाउ कसले बोल्ने? बाटा घाटा चारैतिर बन्द छन्, केही देख्नुहुन्छ? प्लेन यो दुर्भाग्य कुरा, प्लेन दुर्घटना हुँदाखेरि झन्डा झुकाउने निर्णय गर्छन्। अनि बसमा तपाईँको 60-64 जना मान्छे उग्दाखेरि त्यसप्रति सरकार मौन रहने यस्तो पनि व्यवस्था हुन्छ? त्यो कारणले पहिलो सशक्त प्रतिपक्ष चाहियो, प्रतिपक्ष बन्ने हाम्रो तपाईँले सोधेको नीति सशक्त प्रतिपक्ष, जनताको प्रतिनिधि, जनताको आवाज, पीडामा रहेको जनताको आवाज। दुध बेचेर पैसा नबाकी पाइराखेका छन्, किसानहरूले मल पाइराखेका छैनन्, पक्न उखुको बेचेको पैसा पाइराखेका छैनन्, सहकारीमा जम्मा गरेको पैसा आफूले मेहनत गरेर दुःख गरेर राखेको पैसा फिर्ता पाइराखेका छैनन्, काम गरेको भुक्तानी पाइराखेका छैनन्।
उखुको पैसा पाइरहेको छैन।
यहाँ मतलब हरेक दिन दिन दोगुना रात चौगुनाको हिसाबले महँगाइ बढेको छ। यहाँ सुन्नुहोस्, स्कुल पढ्न पाइराखेका छैनन्, सामान्य उपचार पाइराखेको छैन नेपाली जनताले। सामान्य उपचार, सबभन्दा ठुलो हस्पिटल होइन वीर हस्पिटल, टिचिङ हस्पिटल। म आग्रह गर्न चाहन्छु यहाँबाट, अहिले एकदम युवा स्वास्थ्य मन्त्री हुनुभएको छ प्रदीपजी, एक दिन टिचिङमा दिनभरि, एक दिन वीर हस्पिटलमा बसाउँछ अहिले स्वास्थ्य मन्त्रीजी। नेपाली जनताले दूर दराजका जनताको अवस्था कस्तो छ, स्वास्थ्य सेवा पाउनमा कति पीडा छन् भन्ने कुरा त्योबाट बुझ्नुहुन्छ उहाँलाई सजिलो होला, मेरो शुभकामना भन्छ। अब के गर्नुपर्छ भनेर। नर्क जस्ता अस्पताल छन्, रुन्छन् मान्छे, टिकट काट्ने ठाउँ कहाँ थाहा छैन, दबाई किन्ने ठाउँ त कहाँ थाहा छैन, भर्ना पाइराखेका छैनन्, भित्र तपाईँको कोठा राम्रा राम्रा कोठाहरू उहरू खाली हुन्छन्, त्यहाँ मान्छे अपरिचित मान्छे आयो, पहुँच नभएको मान्छे आयो, बिमारी आफू आयो भने बेडै छैन भन्छन्, बेड पक्नु
अनि यो व्यवस्थाले हो, यो राजा आएपछि हुन्छ यो।
म भन्दैछु यहाँ सुन्नु हो, त्यसको आवाज बन्ने, यो समस्या समाधान हामी अब यसरी गर्छौँ, यसको अन्त गर्छौँ। न्यूनतम रूपमा हरेक नेपाली जनताले सहज रूपमा स्वास्थ्य उपचार पाउँछ, सहज रूपमा पढ्न पाउँछ।
केशरबहादुर विष्टसँग तपाईँहरूको कार्यगत एकता यसैका लागि हो।
म भन्दैछु यहाँ सुन्नुहोस्, भन्छु त्यसको लागि हामी प्रतिपक्ष गर्ने। र अघि तपाईँले भने 2047 सालको संविधानको भाव अनुसारको नेपालको कानुन हुनुपर्छ, नेपालको मूल कानुन, संविधान भनेको मूल कानुन। ये दुईटा यसरी नीतिको कुरा गरेँ।
मैले माने
अब तपाईँले नेताको कुरा गर्नुभयो, तपाईँले दुईवटा राम्रो उदाहरण दिनुभयो। म तपाईँलाई 7 सालको हामीले इतिहास पढाएको छौँ। 7 सालको नेतृत्व बीपी कोइरालाले गर्नुभयो। सुन्नु, 7 सालको नेतृत्व 2007 साल फागुन 7 गते परिवर्तन आयो होइन। त्यो परिवर्तनको लागि आन्दोलनको तयारी त धेरै वर्षदेखि भएको थियो नि त। त्यो धेरै वर्षदेखिको आन्दोलनकै क्रममा 4वटा शहीदले शहादत प्राप्त गरे हुन्। गणेश मानसिंह जेल तोडेर भागेको हुन्, जिउँदो शहीद हो नि त गणेश मानसिंह। त्यो लामो तयारी थियो, हेर्नुहोस्, लामो तयारीको बिचमा शहादत प्राप्त गरेका छन्। सुन्नुहोस्, धेरै शहीदहरूले, लखन थापा, तपाईँको थिरबम मल्ल, यो हाम्रो यी 4वटा शहीद लगायत धेरै बिचमा शहादत प्राप्त गरिसकेका छ। अन्तमा बीपी कोइराला नेतृत्व गरेर राणा शासनको अन्त भयो। त्यस्तै गरिकन तपाईँले 46 सालको आन्दोलन जो हामीले देख्यौँ, सुन्नुहोस्, नजिकबाट देख्यौँ हामीले, त्यो आन्दोलनको तयारी के 2046 साल माघ 26 गते भयो र चाक्सीबारीमा, त्यो दिन त घोषणा पो भयो। त्यसको तयारी त लगभग 17 साल पुस 1 गतेबाट नै, बेलुकाबाट नै तयारी छ नि त। त्यति ठुलो समय पार गरिसकेपछि 2046 साल माघ 26 गतेको दिन गणेश मानसिंहको के अरे उसमा आफ्नै निवासमा विदेशी पाहुनाहरू शुद्ध आएर मनमोहन अधिकारी लगायतका सबै वाम घटकहरू, उहाँको नेतृत्वमा वाम घटकहरू एक ठाउँमा आइसकेपछि उहाँको नेतृत्वमा, गणेश मानसिंहको नेतृत्वमा अगाडि बढिकन चैत्र 26 गते राति बहुदलीय व्यवस्था आयो।
चाक्सीबारीमा
त्यस्तै गरिकन तपाईँले के भन्नुभयो, गिरिजाप्रसाद कोइराला 62-63को नेतृत्व गरेर, एकदम ठिक। 62-63को नेतृत्व जतिखेर गिरिजाप्रसाद कोइरालाले गर्नुभयो शान्ति ल्याउनुको लागि, देशमा शान्ति ल्याउनुको लागि, गुमेको शान्ति ल्याउनुको लागि त्यो नेतृत्व गर्नुको लागि पनि तपाईँको लामो प्रक्रियाबाट अन्ततः उहाँले नेतृत्व गरिकन 62-63को आन्दोलन सफल भयो। त्यो कारणले नेतृत्व आन्दोलनबाट आउँछ, मैले यति मात्र भने।
तपाईँहरूले अहिले नेतृत्व चयन गर्नुभएको छैन,
मैले त्यो तपाईँलाई तिनवटा उदाहरण दिइसकेपछि त्यसलाई अब त्यो कारण नेतृत्व अहिले सामूहिक रूपमा जान्छ।
दिनुभयो
जस्तो तपाईँ अहिलेको कुरा गर्नुहुन्छ भने अहिले हामी हाम्रो पार्टीको सभापति सुशील मान शेरचन र
केशरबहादुर विष्ट।
अहिले हाम्रो यो अभियानको अगुवा केशरबहादुर विष्टज्यूको नेतृत्वमा हामी जान्छौँ। त्यसमा हाम्रो पार्टीको सर्वोच्च नेता हरिबोल भट्टराई पनि हुनुहुन्छ।
अब यो तपाईँहरूको एकता हो कि कार्यगत एकता? कार्यगत एकता एकतामा पनि जान सक्छ, यो पार्टी नै बनाउन सक्नुहुन्छ
अहिले कार्यगत एकता हो, जान सक्छ, बन्न सक्छ। हाम्रो त पार्टी छ त, बीपी काङ्ग्रेस पार्टी होइन, आउन सक्नुहुन्छ नि, किन आउन सक्नुहुन्न?
अनि उहाँ पनि पार्टीमा आउन सक्नुहुन्छ।
हाम्रो विचार एउटै छ, पक्नु विचार एउटै छ, अभियान एउटै छ।
रोजाइ चाहिँ तपाईँ
अब सँगै एउटै अभियान गर्ने, लक्ष्य एउटै छ, लक्ष्य एउटै छ।
अब ल ठिक छ, ल ठिक छ। उहाँले त अस्ति प्रश्न भन्नुभयो काङ्ग्रेसले प्रजातन्त्रमा डकैती गर्यो भन्नुभयो नि, तपाईँहरू यसमा सहमत हो?
सहमत छु।
काङ्ग्रेसले डकैती गरे हो?
डकैती गरे आउनु त बीपी काङ्ग्रेसको सदस्य भएर तपाईँ अगाडि बोल्दैछु त म।
अनि उहाँले अर्को कुरा भन्नुभएको छ, राजावादी भनाउँदाहरूले नै राजाको नाम बर्बाद पारे र राजा हुन दिएनन्, यसमा पनि सहमत हुनुहुन्छ?
यसमा पनि सहमत छु।
अनि
राजावादी
भनाउँदाहरू भन्नुभयो
भनाउँदाहरू भनौँ अथवा राजावादीहरू जो ले भनौँ अब धेरै कुरा नगरे पनि तपाईँको राजा महेन्द्र सरकार, वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकारहरूको वरिपरि रहेर जसले चाहिँ तत्कालीन अवस्थाको शासन सत्तामा हालीमुहाली गरे, उहाँहरू संवेदन नभएर नै यस्तो, संवेदनशील नभएर नै यस्तो अवस्था आएको हो जस्तो मलाई लाग्छ। त्यो कारणले उहाँले भनेको कुरा ठिक हो
भनेपछि अब भन्नुहोस्, तपाईँ राज संस्था पुनर्स्थापनाको लागि सडकमा आन्दोलनमा आउने हो अब केशरबहादुर विष्टसँग?
एकदम। त्यो त सम्झौतै गरिसक्यो तपाईँले।
राजा ज्ञानेन्द्रलाई राजा बनाउने हो?
म फेरि पनि भने यहाँ सुन्नु,
राजा ज्ञानेन्द्रलाई राजा बनाउने हो?
त्यो त हृदयेन्द्र भए पनि मेरा लागि स्वीकार्य हो।
त उहाँले त राजा ज्ञानेन्द्र भनिराख्नु भएको छ नि, अनि कहाँनिर मिल्यो त कुरा?
त्यो उहाँको भनाइ, उहाँले पोस्ट मिल्यो, मिल्छ। राज संस्था नै सुन्नु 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 सुन्नु, राज संस्था
राजा ज्ञानेन्द्र भन्न सक्नुहुन्छ? यहीँनिर मिलेन के?
मिल्छ क्या कुरा।
तपाईँ राजा ज्ञानेन्द्रलाई राजा बनाउनका लागि सडकमा आएर भाषण गर्ने हो
मैले 2047 सालको संविधानको दस्तावेज पुनर्स्थापना हुनुपर्छ र त्यही स्पिरिटमा मुलुक अब मुलुकको शासकीय प्रणाली अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यमा हामी
भनेको त राज संस्था पुनर्स्थापित हुनुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ।
होइन। राज संस्था आइसकेपछि तपाईँ ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र हुँदाखेरि पनि हामीलाई स्वीकार्य छ, हृदयेन्द्र हुँदा पनि स्वीकार्य छ।
राज संस्था र राजामा त
अर्को कुरा पनि तपाईँ भन्छ, पृथ्वीनारायण शाहको वंशजमा जो जीवन्त छन्, जीवित छन्, त्यो राजपरिवारभित्रको जुनसुकै सदस्य त्यो देशको अभिभावक हुँदाखेरि पनि मेरा लागि स्वीकार्य छ। सुन्नुहोस्, त्यो कारणले यो अभियानका लागि पनि स्वीकार्य छ। यो अभियानमा यसका लागि कुनै
जे होस् कर्ण मल्ल राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि सडकमा आन्दोलनको गगनभेदी नारा हुन तयार छ, नेतृत्व गर्न तयार छ।
तयार छौँ, एकदमै नेतृत्व गर्न तयार छौँ।
अब कहिलेदेखि आन्दोलन हुन्छ तपाईँहरूको?
आन्दोलन मैले अघि नै यहाँलाई निवेदन गरेँ, हाम्रो भोलि कार्य सम्पादन समितिको बैठक छ, त्यसपछि हामी तय गर्छौँ।
कार्यगत एकतापछि चाहिँ अनि केशरबहादुर विष्ट नै रोजाइमा यहाँहरूको पर्नुभयो, हुन त अरू पनि हुनुहुन्थ्यो, अघि धेरै व्याख्या गर्नुभयो।
हो, हामी सबै।
केशरबहादुर विष्टमा चाहिँ के त्यस्तो चाहिँ यहाँहरूले देख्नुभयो कि उहाँहरूसँग मिल्दाखेरि हामी तार्किक निष्कर्षमा पुग्न सक्छौँ? जस्तो अघि यहाँले दुर्गा प्रसाईको नाम पनि लिनुभएको थियो, यहाँ मिल्नै नसक्ने ढुकुरको छाती छ के। जस्तो 46 सालको आन्दोलनमा त सम्पूर्ण कम्युनिस्ट वाम मोर्चा र काङ्ग्रेस एक ठाउँमा आए, नेता गणेशमानलाई मान्न तयार भए, उनीहरूले ढुकुरको छाती पनि बनाएनन्, सफल भए। 62-63को आन्दोलनमा इभन द्वन्द्वमा रहेको माओवादीले पनि गिरिजाप्रसादलाई नेता मान्यो। अब तपाईँ राजावादीको हकमा कुरा गर्नुहुन्छ भने तपाईँले कतिको ख्याल गर्नुभएको छ? तपाईँ त प्रजातन्त्रको लागि लडेर आएको मान्छे त्यहाँ जानुभएको छ, आज 47 सालको संविधान भनिसक्नुभयो। एउटाले अर्कोलाई नेतै मान्दैन, सफल भएपछि म प्रधानमन्त्री म नेता भन्ने सबैमा दम्ब छ। दुर्गा प्रसाईले केशरबहादुर विष्ट मान्दैनन्, केशरबहादुर विष्टलाई अर्को राजावादीले मान्दैन। तपाईँहरू गएर मिसिनु भएको छ, अनि तपाईँहरू र केशरबहादुर विष्ट मिल्दैमा यो मुलुकमा राज संस्था पुनर्स्थापित हुने, तपाईँहरू प्रतिपक्षको हैसियतमा पुगिहाल्ने, यो मुलुकमा हिन्दू राष्ट्र स्थापित भइहाल्ने देख्नुहुन्छ सम्भावना?
पहिलो कुरा तपाईँ के भनेपछि हामी मिसिएका होइन, तपाईँको शब्द मिलेन सुवेदीजी।
के हो त कार्यगत एकता भने?
त्यही त हामी कार्यगत एकता गऱ्यौँ, हामी एक ठाउँमा उभियौँ हामी। सुन्नुहोस्, एक नै म नै भन्दैछु त मैले, त्यो भविष्यको कुरा त्यो पनि देख्नु होला नि तपाईँ, त्यो ठिक हो तपाईँले भने, त्यो एकै दिन हुँदैन नि त।
मै माग्ने ढुङ्ग्रो लुकाउने किन त? के मिले भइगयो नि?
र यो कुरा तपाईँले भनेको एकदम राम्रो कुरा के हो भनेपछि तपाईँले फेरि विगतका उदाहरणहरू दिनुभयो। जस्तो धेरै लामो ठाउँ नगए भने पुस 1 गते 2017 साल पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ गर्दाखेरि सुन्नुहोस्, काङ्ग्रेसबाट तुलसी गिरीहरू, कम्युनिस्टको महासचिव नै तपाईँ केशरजङ रायमाझीहरूले त्यो अभियानको राजा महेन्द्र सरकारको उसलाई समर्थन नगरेको भए यो 46 सालसम्म पर्खिनु पर्थेन होला नि। त्यस्तै तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले संसद विघटन गरिसकेपछि,
राजा ज्ञानेन्द्रले होइन, शेरबहादुर देउवाले
त्यही त भन्दैछु, शेरबहादुर देउवाको सिफारिसमा विघटन गरिसकेपछि यो संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा तिनी शेरबहादुर देउवा शुद्ध मिल्नुको लागि त गिरिजाप्रसाद कोइरालाको एजेन्डामा समय लाग्यो नि त। तिनी शेरबहादुर देउवासँग तपाईँले नै सम्झाउनु भयो, सबै कम्युनिस्ट मिल्न पनि समय लाग्यो, समय लाग्ने बित्तिकै त परिवर्तन त भयो त। सुन्नुहोस् भने यो समय लाग्छ, समयमा त एक ठाउँमा आउला नि त सबै, समयले एक ठाउँ, समय बहुत बलियो हुन्छ नि सुवेदीजी।
भने सबैलाई एक ठाउँमा ल्याउनुहोस्। तर भँगेराको छाती छ रे क्या त्यहाँ, ढुकुरको छाती छ रे, सबलाई पद चाहिएको छ, सबलाई प्रधानमन्त्री चाहिएको छ।
अब यस्तो छ यार, होइन यस्तो छ, अब त्यो होइन
तपाईँहरू पनि त्यही आश हो, राजा आएपछि प्रधानमन्त्री बीपी काङ्ग्रेसबाट हुनुपर्छ, त्यो पनि मै हुनुपर्छ भन्ने हो कि
कस्तो छैन,
के हो त तपाईँहरूको के छ? निस्वार्थ छ सबै?
मैले तपाईँलाई अघि नै भनिसकेँ त, अहिले तपाईँको अहिले अब आन्दोलनमा लागेर कुनै पनि व्यक्तित्वले, कुनै पनि पर्सनालिटीले, कुनै पनि व्यक्तिले, कुनै पनि अभियानको अगुवाले म प्रधानमन्त्री हुन्छु भन्दा त्यति त्यो सुहाउँदैन, त्यो उहाँलाई भन्ने मान्छेलाई सुहाउनु। जस्तो मैले भोलि राज संस्था फर्केपछि अथवा हामीले चाहना गरेको जस्तो व्यवस्था आइसकेपछि मेरो त प्रधानमन्त्री हुने लक्ष्य छ, मन्त्री हुने लक्ष्य छ भने त्यो सुहाउने कुराहरू त्यो स्वभाव, त्यो अस्वाभाविक कुरा हो। यहाँ सुन्नुहोस्
भने प्रतिपक्षको भूमिका निर्वाह गर्दै यो मुलुकमा परिवर्तन ल्याउनका लागि तपाईँ
हो, अब तपाईँलाई मैले कहाँनिर ल्याएँ भने तपाईँ सशक्त प्रतिपक्ष नै हुनुभएको छैन, अनि तपाईँ सत्तापक्ष हुने भाषण गरेर त सुहाएन नि।
भने पहिला प्रतिपक्षको भूमिका निर्वाह गर्दै
प्रतिपक्ष वैकल्पिक सरकार हो नि त। तपाईँ वैकल्पिक सरकारको योग्यता, पूर्ण योग्यता हुँदा हुँदै तपाईँ जनताका बिचमा देखिनु भएको छैन भने त्यो पहिले हामीले देखिनु पर्यो। भने सशक्त प्रतिपक्ष भनेको वैकल्पिक सरकार हो। सशक्त प्रतिपक्ष हुने बित्तिकै वैकल्पिक सरकार तयार हुन्छ। जब वैकल्पिक सरकार तयार हुन्छ त्यतिखेर बोल्ने कुरा हो।
तपाईँलाई आशा छ यी दलहरूले कसरी ल्याएका हुन् यो परिवर्तन?
के
तपाईँ त शेरबहादुर देउबासँग सचिवालयमै बसेर शेरबहादुर देउबासँग लामो समय तपाईँ त भन्नुभएको छ नि पहिलाको शेरबहादुर देउबाबाट प्रभावित भएर राजनीतिमा आऊ, अहिलेको शेरबहादुर होइन है, फेरि मैले प्रश्न पारिदिन्छु।
त्यसमा दुई मत छैन
तपाईँ त सारा परिवर्तन जसरी श्रीकृष्णले भगवान्ले दही खाएको विषयमा आ गर्दाखेरि यशोदाले उनको पेटभित्र सारा संसार देखाएका थिइन्, त्यसै गरी तपाईँले त यहाँ कहाँ के भएको छ भन्ने कुरा बुढानीलकण्ठ बस्दा होस् अथवा शेरबहादुरको सचिवालयमा बालुवाटारमा बस्दा होस् अथवा काङ्ग्रेस पार्टीमा बस्दा होस् सारा कुरा देख्नु भएको छ, नबोल्या मात्रै हो तपाईँ सबै कुरा।
होइन।
कर्ण मल्ललाई के थाहा छैन? अब यस्तो स्थितिमा ल्याएको परिवर्तन कहाँको विदेशीले समर्थन गरेको छ, कहाँ कसरी अड्याएको छ, यो संविधान कहाँबाट आयो, यी नेताहरू कहाँबाट पालित पोषित छ, तपाईँलाई सबै थाहा छ नि। तपाईँ जानी जानी थाहा पाइ पाइ पहरोमा टाउको ठोक्दै हुनुहुन्छ क्या, कुइनाले पहरो फोर्न खोज्दै हुनुहुन्छ, सक्नुहुन्छ?
यस्तो छ, तपाईँले भनेका कुराहरूसँग मेरो कहीँनिर विमति छैन। अहिले भनेको कुराहरूसँग यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, यो चिजहरू तपाईँहरू गलत गरिराख्नु भएको छ।
तर सक्नुहुन्छ कि सक्नुहुन्न?
तपाईँहरूले यति ठुलो सङ्घर्ष गर्नुभयो, जनताले यति ठुलो भरोसा गर्यो, जनतालाई यति ठुला सपनाहरू तपाईँले घोषणापत्रमा देखाउनु भएको छ र जनताको मत लिइसकेपछि जनताका मतलाई दुरुपयोग गर्नुभएको छ, देशका खिलाफमा गइराख्नु भएको छ, आफ्नो पार्टीको सिद्धान्तको खिलाफमा गइराख्नु भएको छ भन्ने कुराहरू म निरन्तर उठाइराख्ने कार्यकर्ता हुँ। म अहिले मात्र उठाइराखेको हुन्न। त त्यो भएको हुनाले आज म बीपी काङ्ग्रेसको सदस्य भएँ नि त। त्यो कारणले बीपी काङ्ग्रेसको मलाई डराउँथेँ भने म बीपी काङ्ग्रेसकै सदस्य हुन्थेन नि, म निकालिने परिस्थितिमै पुग्थेन नि त्यो पार्टीबाट। निकालियो भने मौन भएर बस्थ्यो होला नि।
होइन, परिवर्तन गर्न सक्नुहुन्छ त?
अहिले पनि सुन्नु त, अहिले पनि च्यालेन्ज गर्दैछु, सत्तामा हुनुहुन्छ त उहाँले, कर्ण मल्लले के गलत गर्यो कहीँ भेटाउन सक्नुहुन्छ? मेरो च्यालेन्ज हो यो चाहिँ। उहाँहरूले कहाँ बोलाउनुहुन्छ, कुन ठाउँमा कार्यक्रम गर्नुहुन्छ, त्यो ठाउँमा दल बल सहित सारा मिडिया बोलाएर ल्याउनु। यो देश नेपाली जनता र यो नेपाल देश र नेपाली जनता र उहाँहरूलाई निर्वाचित गर्ने मतदाताका विरुद्धमा उहाँले सैकडौँ अपराध गर्नुभएको, त्यो तथ्यसहित भनिदिन तयार छु म। अनि किन डराउँछु म?
तर तपाईँले एउटा कुरा बोल्नु भएको थियो नि, अब त समाधान होला नि त। अब काङ्ग्रेस र एमाले मिल्ने त्यति बेला तपाईँले आकलन गर्नुभएको थियो, एक दिन न एक दिन मिल्छन् लोभी पापी भनेर भन्नुभएको थियो, त्यो बेला मिलेनन्, अहिले मिले। अब उनीहरूले एउटा सात बुँदे सहमति पनि गरेका छन्। अहिले तपाईँले भनेका समस्याहरू सारा समस्या समाधान गर्ने, संविधान संशोधन गर्ने, संविधान भित्र भएका विकृतिहरूको समाधान गर्ने, अर्थतन्त्र ढलेको अर्थतन्त्र उठाउने, संविधान संशोधन गर्ने आइसक्यो त्यो कुरा। अब के रह्यो बाँकी? केही छ र?
अब यसो
काङ्ग्रेस र एमाले मिलेपछि यो देशमा गर्न बाँकी केही हुन्छ? दुई तिहाई झन्डै पुग्छ
सुन्नुहोस्, मैले तत्कालीन अवस्थामा 79को निर्वाचन लगत्तैको तपाईँसँगको 79को निर्वाचनपछिको पहिलो तपाईँसँगको भेटघाट भयो।
अन्तर्वार्ता।
मैले त्यो अवस्थामा के भनेको थिएँ भने देशका लागि यदि चिन्तित हुने हुन् भने, सुन्नुहोस्, देशका लागि उहाँहरूलाई चिन्ता हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने र अहिलेसम्म उहाँहरूले गर्नुभएका जति कमी कमजोरीहरू छन्, गल्तीहरू छन्, पाप छन्, अपराध छन्, महाअपराध छन्, तिनलाई जनताका अगाडि स्वीकार्ने, सुन्नुहोस्,
हजुर,
र अब हामी नयाँ सिराबाट हामी मुलुकमा शासन गर्छौँ र नेपाली जनतालाई त्यसको प्रत्याभूति दिन्छौँ पूर्ण रूपमा। र हामी अभिभावक, त्यसका मुखियाहरू, ठालुहरू, मूल ठालुहरू हामी अभिभावक हुन्छौँ र आफ्ना आफ्ना पार्टीका दोस्रो तेस्रो तहका निष्कलङ्क मान्छे, कम कम कलङ्कित मान्छेहरूलाई नेतृत्वमा पठाउँछु भन्ने ढङ्गले गइदियो भने त्यतिखेर मैले भनेको कुरा तपाईँले अहिले पनि सुन्दा हुन्छ।
गइदियो भने अहिले पनि देश बन्न सक्ने सम्भावना छ। किनभने दुईटा दल मिल्यो भने मेजोरिटी हुन्छ, मेजोरिटी भएपछि संसदभित्र गलत गतिविधि बन्द हुन्छन् र एउटा दुईटा कमिटमेन्टका साथ, देश बनाउने कमिटमेन्टका साथ कम कलङ्कित नेताहरूलाई सत्ता सुम्पिदिनु भयो भने उहाँले राम्रो हुने सम्भावना हुन्थ्यो भने त्यो कल्पना गरे अब यहाँ सुन्नुहोस्।
तर मिलेन त आज
तर पक्नुहोस्, जुन दिन तपाईँ र म त्यो दिन कुरा गरिराखेका थिएँ, म कुरा गरेर निस्किने बित्तिकै अर्कै गठबन्धन भइहाल्यो।
अर्कै गठबन्धन भयो,
यहाँ सुन्नुहोस्, सरकार त सरकार हो, तर एमालेको समर्थनमा प्रचण्डजी सरकारमा हुनुभयो।
तर अर्कै भयो,
यहाँ सुन्नुहोस्, त्यो मलाई स्मरणमा छ। अब तपाईँले भन्नु अहिले त मिल्यो होइन, अब अहिले कसरी मिल्यो भने एउटा गाउँमा चाहिँ साथीभाइहरू, एकजना साथी चाहिँ आफ्नो घरमा मह खाइराखेको रहेछ चोरेर, आफ्नै घरमा। राम्रोसँग सुन्नुहोस्, यो सुन्ने श्रोताले पनि राम्रोसँग बुझिदिनु होला। आफ्नै घरमा मह चोरेर खाइराखेको रहेछ, अनि उसको पल्लो घरको साथी आएछ, ए त मह चोरेर खान लाग्छस्, म तिम्रो आमालाई भनिदिन्छु पक्का। अनि त्यो मह चोरेर खाने साथीले के भनेछ, त पनि अस्ति आफ्नो घरमा आफ्नो बारीमा सुन्तला चोरेर खान लाग्थिस् नि, म पनि तेरो घरमा गएर तेरो बाउलाई भनिदिन्छु। ए पप त पनि नभन्नु, म तिम्रो आमालाई पनि भन्दैन, त्यो पनि मेरो बाउलाई, त्यो पनि त्यसपछि आ त अहिले म खाउँ, पछि तिम्रो बारीमा गएर सुन्तला खाउँला र मेरो आमालाई तिमी नभन्नु, तिम्रो बाउलाई म पनि भन्दैन भन्या जस्तै यो अब कि त हामी जिउँदा लास भइसक्यो। हेर्नुहोस् नेपाली जनता, तपाईँले पटक पटक प्रश्न के गर्नुभयो अघि, जिज्ञासा के राख्नुभयो भने तपाईँहरू कार्यकर्ता एकता गर्दै हुनुहुन्छ, अरू अभियन्ताहरू जुड्लान् कि नजुड्लान् चिन्ता पनि व्यक्त गर्नुभयो, अरू दलहरू मिल्लान् कि नमिल्लान्, एकै ठाउँमा आउनुहोला कि नहोला, तपाईँहरूको सशक्त प्रतिपक्ष बन्ने प्रारूप त कल्पना त गर्नुभयो, त्यसले एउटा रूप लिएला कि नलिएला, त्यो रूप लिइसकेपछि यो सदन, यो सरकारलाई, यिनीहरूलाई, यो संविधानलाई
च्यालेन्ज होला किन हो,
विस्थापन गर्न सक्नुहोला कि नहोला भनेर तपाईँले चिन्ताजनक ढङ्गले प्रश्न जिज्ञासा राख्नुभयो। सुन्नुहोस्, अब मैले त्यसको फेदमा बसेर मैले के भने कि हामी जम्मै जिउँदा लास भइसक्यो नेपाली जनता, जिउँदा लास, सुन्नु, सास मात्र भएको मानिस अथवा सास मात्र भएका लास भइसक्यो। के बाँकी छ अब गर्न? यो सदनभित्र कुनै सांसदले कुनै सांसदलाई आरोप गर्न बाँकी राखेका छन्? अहिलेको सम्मानीय प्रधानमन्त्री केपी ओलीजी अस्ति नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि तिनले नेपाली काङ्ग्रेसलाई केही चिजको आरोप लाउन बाँकी राखे?
काङ्ग्रेसले उहाँलाई केही भन्न बाँकी राख्यो,
सुन्नुहोस्, एक। र अहिलेको यसलाई समर्थन गर्ने नेपाली काङ्ग्रेसको श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूले यिनै केपी ओली 2074को निर्वाचन पश्चात नेकपा भइसकेपछि झन्डै झन्डै दुई तिहाईको नजिकको सरकार बनाइसकेपछि को 2 वर्षपछि उनले आफ्नै एउटा कार्यकर्ताले लेखेको एउटा भ्रष्टाचारको दस्तावेज काण्डै काण्ड भनेर आफ्नै निवासमा उ गरेका छन्, के भन्छ, विमोचन गरेका छन् बुढानीलकण्ठमा, केपी सरकारले गरेका भ्रष्टाचारका काण्डै काण्ड भनेर। सुन्नुहोस्, अनि त्यो बित्या पनि धेरै भएको छैन, 3-4 वर्ष भयो हो। त्यसपछि उहाँ प्रधानमन्त्री हुनुभयो। अनि उहाँले प्रधानमन्त्री हुँदै गर्दाखेरि गर्दै गरेका कुराहरू, त्यसका नालीबेलीहरू त केपी ओलीले त सदनमै के अरे तपाईँको चाहिँ कुनै चिजहरू पनि भन्न बाँकी राख्नु भएन हो। भनेपछि अब अहिले एकदम दुईवटा मित लागेका छन् फेरि। अब यो त मैले अघि नै भने, म खाने र आफ्नो घरमा म खाइराखेको छु, आफ्नै आमालाई भनिदिनु भनेर पल्लो घरको साथी आएर चाहिँ डढाइराख्नु पर्ने भन्ने कहानी जस्तै अब उहाँहरूको पृष्ठभूमि नै तिमीले गरेका अपराधको बारेमा म केही पनि नबोल्ने, मैले गरेका अपराधका बारेमा तिमी केही पनि नबोल्ने, यो सत्य कुरा हो। यहाँ सुन्नुहोस्, होइन, म एकदम म निवेदन गर्न दिनुहोस्।
त्यति हो नि त।
र अब हामी सबै बसेर सरकार बनाउने र बनाए के गर्ने भने मैले अघि नै भने, फेरि त्यो तेस्रो पटक तेह्राएँ, मेरो घरमा मैले मह खाएको मेरो आमालाई तिमीले नभन्ने, तिम्रो घरमा तिमीले सुन्तला खाएको तिम्रो बाउलाई मैले नभन्ने। अब हामी मेरो घरमा मह खाने, तिम्रो घरमा काँक्रा के अरे सुन्तला खाने, अरू पनि अब हामी दुइटै मिलेर त जसो घरमा जे जे पाउँछ काँक्रा खाने, कहीँ खसी खाने, कहीँ कुखुरा खाने भन्ने सल्लाह गरे जस्तै अब हामी दुइटै मिलिकन जति सकिन्छ अहिलेसम्मका गरेका हाम्रा कुकृत्यहरू, अपराधहरू
लुकाउने, त्यति हो नि त।
लुकाउने, यसको कुनै पनि यसले केही पनि दिन्छ त ल, के दिन्छ त ल भन्नुहोस् त। अहिले कति दिन भयो यो बग्न सुन्नुहोस् न मेरो कुरा सुवेदीजी, भयो राम्रो गरोस्, मेरो शुभकामना छ यहाँ।
संविधान संशोधन एक महिना भयो ठ्याक्कै,
सुन्नुहोस्, राम्रो गर्ने आश हामीले आश गर्ने हो भने, यो यिनीहरूले यो सरकारले राम्रो गर्ने आश गर्ने हो भने सुन्नुहोस्, हामीले सदनमा एकअर्कालाई लाएका आरोपहरू बिल्कुल मिथ्या हुन् भन्नु पऱ्यो पहिले सदनबाट नै नेपाली जनताले सुन्ने गरिकन, त्यसमा हामीले सुन्ने गरिकन मिथ्या हुन्, यी गलत हुन्, खालि हामी त्यतिखेर प्रतिपक्षमा भने हुनाले आरोप मात्र लगायौँ। र अहिले कहाँ गए त? अस्ति त भन्दै हुनुहुन्थ्यो त। अर्को पनि म तपाईँलाई निवेदन, अस्ति त यो रवि लामिछाने भनेको
सहकारी ठग हो।
सुन्नु, यो हामीले त सामान्य चोरी मात्र गरेका हौँ, हामीले त पाकेट मार्ने काम मात्र गरेका हौँ, त्यो पनि हामीलाई नपुगेर सानोतिनो काठमाडौँ घर बनाउन, एउटा गाडी किन्न, आफ्ना छोराछोरी पाल्नलाई, यो त सबैभन्दा ठुलो ठग हो, यसका सैकडौँ प्रमाण छन् भन्ने नेताहरू यिनी होइनन्। मैले तपाईँसँग नै भनेको छु क्यारे योभन्दा अन्तर्वार्तामा। ल, अनि त्यतिखेर मैले के भनेको थिएँ, योभन्दा बिचमा त रवि लामिछाने बाहिर थियो हो, यिनीहरू उहाँहरू सत्तामा हुनुहुन्थ्यो, किन गरेन त समातेन त? भन्दा अहिले त रवि लामिछाने बाहिर हुनुहुन्छ त, उहाँहरू दुई तिहाईको सरकार छ, त्यो रवि लामिछानेको 21 जनाको भोट पनि चाहिएको छैन, किन नसमातेर राख्नु भएको छ त? त्यो कारणले यी उहाँहरू एकदमै आफूले गरेका जति पनि अपराधहरू छन् सत्तामा बसेर, सुन्नुहोस्, जति पनि काण्डहरू छन्, लगभग 36-37 वटा काण्ड गर्यो भनेर तत्कालीन अवस्थामा नेकपा एमालेको अध्यक्ष तत्कालीन प्रधानमन्त्री अहिलेको सम्मानीय प्रधानमन्त्रीलाई शेरबहादुर देउवाले लाउनु भएको त्यो गाउँ गाउँमा बढाउनु भयो उहाँले आफ्नो कार्यकर्ता मार्फत, गाउँ गाउँमा प्रतिनिधि खटाएर, सुवेदी सुन्नुहोस्, गाउँ गाउँमा प्रतिनिधि खटाएर तत्कालीन अवस्थाको ओली सरकारले गरेका काण्डै काण्ड भनेर गाउँ गाउँमा पुर्याउनु भयो, सुन्नुहोस् हो। भने यस्ता किसिमका काण्डहरू, अपराधहरू, ठगीहरू, भ्रष्टाचारहरू, कुकृत्यहरूलाई कसरी यसलाई मिलाउन सकिन्छ? अब सुन्नुहोस्,
हजुर,
पुलिस सर्व गरेर मात्र होइन, यिनीहरूले सक्यो भने त पुलिस नै भर्सक आफूले मन नपराएका, आफूलाई अनुहार नमन परेका, आफ्नो आदेश नमान्ने ढङ्गका देखियो भने यिन जम्मैलाई निकालेर पनि नयाँ पुलिस भर्ना गरेर पनि आफ्नो त्यो देखियो नि त, देखिराखेका छ नि त उहाँहरूको निर्णय, आफ्नो आशयअनुसार निर्णय नगर्ने भए ती न्यायाधीशलाई बर्खास्त गरिकन अर्का न्यायाधीश भर्ना गरेर पनि
जसरी हुन्छ आफू टिक्ने,
त्यो उद्देश्य बाहेक अरू कुनै त्यो उद्देश्यको पृष्ठभूमिमा बनेको यो सरकार हो। यो सरकारबाट हामीले यो सरकारबाट आश गर्नु भनेको त्योभन्दा निर्लज्जता के हो?
आश कुनै छैन। अब नि जस्तो तपाईँ डडेलधुराको मान्छे, पाँच पाँच पटक त डडेलधुराले प्रधानमन्त्री पायो, खुसी दुखी के भयो डडेलधुराको जनता थाहा छैन। 48 सालदेखि निरन्तर उहाँ सत्तामा हुनुहुन्छ, गृहमन्त्रीबाट सुरुवात गर्नुभएको, 52 सालमा त प्रधानमन्त्री नै हुनुभयो, लगातार प्रधानमन्त्री हुनुहुन्छ, अझै दुई पटक डडेलधुराले प्रधानमन्त्री पाउनेछ। तपाईँहरू भाग्यमानी जिल्लाको मान्छे, हामी त अहिलेसम्म प्रधानमन्त्री पनि नपाएको जिल्लाको मान्छे पऱ्यो। अन्तिममा यहाँलाई प्रश्न सोध्दैछु, फेरि परराष्ट्र मन्त्री पाउनु भएको छ त किन यति धेरै दुःख, किन यति धेरै दर्द तपाईँहरूलाई? केही न केही त पाएकै हुनुहुन्छ त हरेक वर्ष।
मलाई दर्द छैन, म खुसी नै छु। म त
उहाँलाई परराष्ट्र मन्त्री हुँदा डडेलधुरावासी खुसी, तपाईँहरूको बुहारी, डडेलधुराको बुहारी,
होइन, म सुन्नुहोस् सुन्नुहोस् न, मैले उहाँले परराष्ट्र मन्त्री हुँदाखेरि म खुसी, म दुखी छैन, म खुसी नै छु।
हजुर
मेरो शुभकामना छ उहाँ सफल परराष्ट्र मन्त्री हुन् र सक्यो भने ओली पछिको उहाँ नेपालको पहिलो महिला प्रधानमन्त्री र ओली पछिको प्रधानमन्त्री उहाँ नै हुन् भन्ने मेरो शुभकामना छ।
प्रधानमन्त्री सम्भावना छ त्यो देख्नु भएको
अब सुजाता कोइरालालाई गिरिजाप्रसाद कोइरालाले परराष्ट्र मन्त्री बनाउँदाखेरि काङ्ग्रेसभित्र ठुलै भूकम्प, लगभग लगभग 9 हेक्टरको भूकम्प गएको थियो।
उप प्रधानमन्त्री।
हेर्नुहोस्, सोध्नुहोस् यी काङ्ग्रेसी नेताहरू अहिलेलाई। अब अहिले उहाँलाई परराष्ट्र मन्त्री बनाउँदाखेरि त एकदमै तपाईँको चाहिँ झन् झनै यो पूर्णिमाको दिनको जुन जुन हुन्छ, चन्द्रमाको जुन, त्योबाट कति मोहित हुन्छन् मानिसहरू, कति मुग्ध हुन्छन्, त्यस्तो सन्नाटामा छाएको छन् भनेपछि उहाँको सम्भावना किन हुँदैन?
तर उहाँले भनिसक्नुभयो त कि शेरबहादुर देउवाको कारण मैले खप्नु नसक्ने जति पीडा खपेछ, मेरो आफ्नै क्षमता छ भनिसक्नु भएको छ त। उहाँले त भमरा भन्नुभएको छ त, मलाई पिचिक्क पारेर मारिदिने भने त शेरबहादुर त्यसै मर्छ। भमरा कथा सुन्नु भएन? कस्तो नेता जन्माउनु भएछ, भमरा पिचिक्क पारे चाहिँ उहाँ नै ढल्ने नि
मैले भनिसकेँ त उहाँ नेपालको यो ओली पछिको प्रधानमन्त्री, नेपालको पहिलो प्रधानमन्त्री हुन् भन्ने मेरो शुभकामना दिइसकेँ।
महिला प्रधानमन्त्री भने डडेलधुरा त्यस्तो
यो ओली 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 पछिको प्रधानमन्त्री नेपालको पहिलो महिला प्रधानमन्त्री हुन्।
पहिलो महिला प्रधानमन्त्री त्यो डडेलधुराले पाउँदैछ,
शुभकामना देशले पाओस् भने डडेलधुराले के पाउनु पर्यो यार?
जिल्ला त डडेलधुरा हो नि, बुहारी त
डडेलधुरा त तिनीहरूको भगवान हुन्, डडेलधुराको हरेक नागरिक पक्नुहोस्, उहाँहरूले डडेलधुराका हरेक नागरिकलाई आफ्ना आमा बाबुभन्दा बढी मान्नुपर्छ, पशुपतिनाथभन्दा पनि बढी मान्नुपर्छ।
ल ठिक छ, मान्छन्? मान्छन्?
सुन्नुहोस्, त्यो उहाँहरूको कुरा हो।
मान्दैनन्। आज देउबाको घर देख्नु भएको छैन?
यहाँ सुन्नुहोस्,
ल ठिक छ। अन्तिममा काङ्ग्रेस र एमाले बिना चाहिँ राज संस्था फर्कन असम्भव छ भन्ने सुन्छौँ क्या हामी। काङ्ग्रेस त बीपी कोइरालाले मेरो गर्दन माथि राजा गर्दन मुनि भने त बीपी कोइरालाले हो। तपाईँहरू काङ्ग्रेसलाई राज संस्थामा फर्काउने प्रयासमा हुनुहुन्छ, सक्नुहुन्छ? काङ्ग्रेस र एमाले नआइकन राज संस्था फर्किन्छ?
उहाँहरू त्यो अवस्थामा जानु भएन भने उहाँहरूकै कारणले देशले धेरै ठुलो दुर्दशा, उहाँहरू लेन्डुप दोर्जेको लाइनमा जाने अथवा बीपी मदन भण्डारीको लाइनमा आउने होइन, उहाँहरूको अगाडि त्यो चुनौती छ।
त्यो उहाँहरूको रोजाइ हो,
यहाँ सुन्नुहोस्, त्यो कारणले उहाँहरूले एउटा कुरा त कस्तो छ भने यहाँ सुन्नुहोस्, अब यो मान्छेको अनुपस्थितिमा कुरा गर्दाखेरि त्यो सत्य हुँदैन कि हाम्रो समाजमा। उहाँहरूले सबैले यो 72को संविधानको ल्याउँदाको सेरोफेरोमा पनि ल्याइसकेपछि पनि यहाँ सुन्नुहोस्, म दुईवटा घटना भन्छु, तपाईँले अघि लामो कुरा भन्नुभयो। ल्याउनुभन्दा अगाडि सबैले यिनीहरूले भारतमा गएर हामी नेपाललाई नै हिन्दू राष्ट्र बनाउँछु भनेर कबुल गरेका थिए, एक एक गरेर नेताहरूले यिनी सबैले। संविधान आयो, यहाँ सुन्नुहोस्, संविधानमा त धर्मनिरपेक्षता आयो। त्यसपछि यिनले भारतलाई के झुक्क्यायो भने एकले म त त्यसमा मन्जुर थिएँ, जे कबुल गरेका थिएँ फलानाले मानेन भन्ने, उसलाई सोध्यो भने अर्कोले मानेन भन्ने, त्योबाट पनि यिनीहरूले उ गरे, मतलब यो सर्किल अगाडि बढाए। र आजको दिन अहिलेको तपाईँको जुन 24को निर्वाचन हो भारतमा, त्यो निर्वाचन अगाडि भारतीय संस्थापनले यिनका अगाडि यिनले सबैले कबुल खाइसकेका छन्, नेपालमा तिमी जे चाहन्छौ त्यही गर्छु।
त्यही गर्छौँ
सुन्नुहोस्, भनेपछि नेपाल र नेपालको भूमिप्रति नेपाली जनताको चाहना, नेपालको पहिचान, नेपालको समृद्धिप्रति उहाँहरू कति चाहिँ संवेदनशील हुनुहुन्छ, कति जिम्मेवार भएर काम गरिराख्नु भएको छ भन्ने कुरा त यी घटनाले पनि देखाउँछन्, देखाउँदैन? सुन्नु सुन्नु सुन्नु।
भने उहाँहरूको
त्यो कारणले म तपाईँबाट बरु यी कुराहरू उहाँहरू अब कुपात्र के भन्ने भन्नुहोस्, मैले नेता भन्दै भन्दैन, मैले सधैँ भने यिनी मुखिया हुन्, ठालो हुन्, हेर्नुहोस्, शोषक हुन्, यी सामन्त हुन्, यी राणाभन्दा पनि ठुला सामन्त। राजा कुरा हुन्, राजा भनेको त्यस्तै हुन्छ। राजा तपाईँको जो निष्कलङ्क हुन्छ त्यो राजा हुन्छ, जो अन्याय गर्दैन त्यो राजा हुन्छ, जो अन्याय सहँदैन त्यसलाई भन्छ राजा, जो अरूलाई दिन जान्दछ अरूको लिन जान्दैन त्यसलाई भन्छन् राजा। सुन्नुहोस्, यिनमा केही गुण देख्नुभयो? दलाल, सुन्नु, दलालका पनि दलाल, पुँजीपतिका दलाल, विदेशी कम्पनीका दलाल, विदेशी संस्थाका दलाल खुल्याम भनिराखेका छन् त। छिमेकी संस्थाका तपाईँको यो के अरे इन्टेलिजेन्स डिपार्टमेन्टका चिफहरू भइसकेका मान्छेहरू खुल्याम भन्दैछन् त, यो लोग हमारे पाले हुए भनेर जवाब दिइरहेका छन्, यिनको दम छ। अनि यस्ता मान्छेलाई नेता भन्ने, यिनले देश बनाउँछन्, अझ तपाईँ भन्दा हुनुहुन्छ यो व्यवस्था फाल्नु सक्नुहुन्छ भनेर। जनताले चाहेन भने फालिँदैन, हेर्नुहोस् प्रष्ट कुरा, जनताले चाहेन भने फालिँदैन।
अब
त्यसपछि हामीले स्वर्गभूमि नेपाल होइन, नर्कभूमि नेपाल,
जनता विद्रोहको लागि तयार हुनु पर्यो।
जनता विद्रोहको लागि तयार हुनुपर्छ, यसको कुनै विकल्प छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, तपाईँले पनि समय दिनुहोस्।